स्वागतम। हामी सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो आयोजक टिम, यहाँहरूले तालीको गडगडाहट ताली बजाएर यहाँहरूले स्वागत गरिदिनुहुनेछ भन्ने हामीले पुरा आशा लिएका छौँ। र प्लिज ताली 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 तालीले स्वागत गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रा अतिथि महानुभावहरूलाई ताली बजाएर फेरि पनि हाम्रो अन्तिम स्वागत यहाँहरूले गडगडाहट ताली बजाइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। भइरहेछ, यहाँहरूले ताली बजाइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र ताली ताली प्लिज ताली, यहाँहरूले ताली बजाइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रा अतिथि महानुभावहरूलाई यहाँहरूले देख्न सक्नुहुनेछ, हाम्रो निमन्त्रणालाई स्वीकारेर विभिन्न सङ्घ संस्था, विभिन्न सामाजिक, विभिन्न सङ्घ संस्था र यसै गरेर विभिन्न हाम्रो कतारमा हामी प्रवासमा रहेर पनि हाम्रो विभिन्न सङ्घ संस्थामा रहेर यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रा अतिथि महानुभावहरू र हाम्रो नेपालको र कतारको झन्डामा सजिएका हाम्रा नेपाली पोसाकमा सजिनुभएका हाम्रा दुई हाम्रा मित्रहरू र त्यस पछाडि हाम्रा सम्पूर्ण हाम्रा अतिथि महानुभावहरू र यहाँहरूलाई फेरि पनि हामी तालीको गडगडाहटले यहाँहरूलाई हामी स्वागत गर्नको निम्ति यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। हामी आयोजक टिम यहाँहरूलाई स्वागत गरिदिनु हुनको निम्ति हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र यो आज हाम्रो फाइनल खेलको यो कार्यक्रममा सम्पूर्ण दर्शक र हाम्रो आयोजक टिमको तर्फबाट सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू र हाम्रो निमन्त्रणालाई पालन स्वीकारेर हाम्रा विभिन्न सङ्घ संस्था र विभिन्न समाजसेवा, विभिन्न व्यवसाय बाट पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा हामी ट्र्याक्स युथ ग्रुपको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहे। अब यस पछाडि हाम्रो स्वागतको कार्यक्रम अघि बढाउन गइरहेको छु र सम्पूर्ण दाई हाम्रो ट्र्याक्स युथ ग्रुपको विशेष सल्लाहकार र हाम्रो यो कार्यक्रम संयोजक पनि हुनुहुन्छ र thanks giving speech चाहिँ इङ्ग्लिसमा उहाँले केही भनेर यहाँहरू हाम्रो विभिन्न देशको प्रतिनिधित्व गर्नुहुने हाम्रा दर्शक महानुभावहरूको लागि उहाँले एउटा सानो स्पिच दिँदै हुनुहुन्छ। र रोशन तामाङ।
Thanks Nagendra sir. म तपाईँहरूलाई इङ्ग्लिसमा छोटो thanks यो गिभिङ स्पिच दिनु गइरहेको छु। कुनै गल्ती भएमा माफ पाऊँ। Good evening, ladies and gentlemen. I am very happy to stand here and say you thanks from the bottom of my heart, because the support and cooperation from each and everyone was outstanding. From the each one, everyone was outstanding. That is the reason his entire programs complete in 100% successful. On behalf of Trax Youth Group, I thank our chief guest and other invite guests for coming here and supporting us. Thank you, sir. Finally, I thank each every one of you for the support and participation. Thank you well. We will make it more colorful in next year also. For that, we accept the same cooperation from each one of you. Once again, thank you all. Thank you, thank you, thank you.
मैले अब हाम्रो यसै ट्र्याक्स युथ ग्रुपका हाम्रा अध्यक्षज्यू हाम्रो उहाँलाई आसन ग्रहण गराउनको निम्ति म यहाँलाई स्टेजमा निम्त्याउँछु। उहाँ हुनुहुन्छ हाम्रा प्रवीण घिमिरेज्यू, ट्र्याक्स युथ ग्रुपका हाम्रा अध्यक्ष प्रेसिडेन्ट हुनुहुन्छ। यहाँलाई सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु हुनको निम्ति हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रा सभापति प्रवीण घिमिरेज्यू, यहाँले आफ्नो अतिथिको आसन गरिदिनुहुन्छ भने हाम्रो सभापतिको आसन ग्रहण गरिदिनु हुनको निम्ति यहाँलाई हामी विनम्र अनुरोध गर्छौँ। धन्यवाद। हाम्रा सभापति महोदय, यहाँको अनुमतिको साथमा म अब हाम्रो कार्यक्रम सुचारू रूपमा अगाडि बढाउन गइरहेको छु र हाम्रा आजका यस फाइनल खेलका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ फर्च लामाज्यू। फर्च लामाज्यू, फर्च लामाज्यू। यहाँ सम्पूर्ण दर्शक, हाम्रा ट्र्याक्स युथ ग्रुपका आयोजक टिम सम्पूर्णले ताली गडगडाहटले स्वागत गरिदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। फर्च लामाज्यू हाम्रो नेपाली प्रवासी तामाङ समाजका प्रमुख सल्लाहकार तथा सन्ध्या ग्रुपका पनि प्रमुख सल्लाहकार हुनुहुन्छ फर्च लामाज्यू। यहाँलाई हाम्रो ट्र्याक्स युथ ग्रुपको तर्फबाट मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद। र यस पछाडि अब फेरि म र यस पछाडि हाम्रा विशेष अतिथिमा हुनुहुन्छ, हाम्रो भिआइपी गेस्टमा पनि हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो कम्पनीका अपरेसन म्यानेजर हुनुहुन्थ्यो, उहाँ विशेष कारणले आउन सक्नु भएन। उहाँ हाम्रो जलाल बायुद हाम्रो अपरेसन म्यानेजर ट्राक्सका हुनुहुन्थ्यो। त्यस्तै गरेर हाम्रो Sunil P Antony project senior mechanical engineer पनि हुनुहुन्थ्यो। उहाँ हाम्रो केही विशेष कारणवश उहाँहरू पाल्न सक्नु भएन। र त्यस पछाडि अब हाम्रो विशेष हाम्रो अतिथिमा हुनुहुन्छ वीरेन्द्र कुमार याक्थुम्बाज्यू। वीरेन्द्र कुमार याक्थुम्बाज्यू हाम्रो सन्ध्या ग्रुपका अध्यक्ष हुनुहुन्छ। र यसै गरेर हाम्रो विशेष अतिथिमा हुनुहुन्छ रेखा राईज्यू। हाम्रो रेखा राईज्यू हाम्रो भूतपूर्व अध्यक्ष, समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई पनि हामी अतिथिको आसन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। यसै गरेर हाम्रो हुनुहुन्छ कविता खड्का। कविता खड्का आज हाम्रो विशेष अतिथिमा हुनुहुन्छ र उहाँ विमान परिचालिका पनि हुनुहुन्छ। यस्तै गरेर उहाँ सिनियर टिम डाइरेक्टर पनि हुनुहुन्छ कतार एयरवेजबाट। र यहाँलाई पनि हामी विशेष अतिथिमा यहाँलाई ट्राक्स युथ ग्रुप स्वागत गर्न चाहन्छौँ र यहाँलाई अतिथिको आसन गरिदिनु हामी विनम्र अनुरोध। अतिथिको यहाँलाई मैले यो उपज गर्न सकिनँ, त्यसैले सरी यसको निम्ति। र हाम्रो सूर्य गुरुङ हाम्रो ट्र्याक्स युथ ग्रुपका विशेष सल्लाहकार, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुनको निम्ति प्रमुख सल्लाहकार हुनुहुन्छ र उहाँलाई पनि हामीले हाम्रो ट्र्याक्स युथ ग्रुपको यो कार्यक्रममा हाम्रो आसन ग्रहण गरिदिनुको निम्ति म उहाँलाई अनुरोध गर्न चाहन्छु। यसै गरेर अब हाम्रो लिइसकेको छ र हाम्रो कार्यक्रम
यो मेडल छ नि, मेडललाई चाहिँ एउटा
र सम्पूर्ण महानुभावहरूले ताली बजाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र हाम्रो कार्यक्रम उद्घाटन भएको यहाँहरूलाई जानकारी गराएँ। र अब हाम्रो यस पछाडि हाम्रो खेलाडीहरूलाई मैदानमा प्रवेशको कार्यक्रम छ र सम्पूर्ण दर्शक महानुभावहरू अब हाम्रो खेलाडीहरू कार्यक्रमको मैदानभित्र, हाम्रो ग्राउन्डको मैदानभित्र प्रवेश गरिदिनु हुन हाम्रा सम्पूर्ण हाम्रा क्याप्टेनज्यूहरूलाई र हाम्रो आयोजक टिम यहाँहरूप्रति विनम्र अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम र अब हाम्रो यस पछाडि स्वागत मन्तव्य।
म निकाल्छु, म निकाल्छु।
खेल खेलाडीहरूको हाम्रो टिमको इन्ट्रीसँगै हामी हाम्रो कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति आयोजकको तर्फबाट हाम्रा मिन कुमार ज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रा यसै ट्र्याक्स युथ ग्रुपबाट हाम्रो मिन कुमारज्यू। र
धन्यवाद हाम्रो उद्घोषकज्यू र यस हाम्रो टुर्नामेन्टलाई स्वीकारेर आउनुभएका सम्पूर्ण बुद्धिजीवी महानुभावहरू, यहाँ मञ्चमा आसीन सम्पूर्ण हाम्रा महाजनहरू र यसै गरी यस हाम्रो टुर्नामेन्टलाई स्वीकारेर यहाँ हेर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूलाई हाम्रो कार्यक्रममा हामी ट्र्याक्स युथ ग्रुप हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको साथ र सहयोगले गर्दा नै आज हामीले यो शानदार टुर्नामेन्ट खेलाउन सफल भएका छौँ र आशा छ भावी आउने दिनहरूमा पनि यसै गरी हजुरहरूले साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ र हाम्रो आशालाई हजुरहरूले निराशामा परिणत गर्नुहुन्न भन्ने हामीलाई लागिरहेको छ। हाम्रो यस खेलमा जम्मा 32 टिम भएको थियो, त्यसबाट चुनिएर अहिले हामी फाइनल खेल खेलाउन गइरहेका छौँ। यस फाइनल खेलमा पनि यहाँहरूको उत्तिकै उपस्थित भएको देख्दा हामी ट्र्याक्स युथ ग्रुप एकदमै आभारी व्यक्त गर्न चाहन्छौँ र यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। म यस टुर्नामेन्टको समयलाई मध्यनजर गरेर मेरो आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो मिन कुमारज्यू, यहाँले स्वागत मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब हाम्रो खेलाडी हाम्रा दुवै टिमका खेलाडी मित्रहरूलाई यहाँ हाम्रो रोशन तामाङज्यूले निर्देशन गरे अनुसार यहाँहरूले खेलाडीहरूले हाम्रो मैदानभित्र प्रवेश गर्नुहुनेछ र मैदानभित्र प्रवेश गर्नुहुनेछ। केवाइसी र रेडको बोइजका हाम्रा दुवै हाम्रा प्रतिस्पर्धी खेलाडी साथीहरू यहाँहरूले देखिसक्नु भएको छ, देखिरहनु भएको छ। हाम्रो खेल मैदानभित्र प्रवेश गर्दै हुनुहुन्छ र सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरूको ताली, यहाँहरूको सपोर्ट, यहाँहरूको हौसला यहाँ हाम्रा खेलाडीहरूलाई एकदमै जरुरी छ र हामी आशा गर्छौँ यहाँहरूले हाम्रो आजको यो अन्तिम खेलसम्म यहाँहरूले साथ दिनुहुनेछ र यसै गरेर हाम्रो खेलमा प्रवेश गरिसक्नु भएको छ, ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ। एउटा टिम हामीले देखिरहेका छौँ भने अब अर्को टिमका हाम्रा खेलाडी साथीहरू पनि हाम्रो मैदानभित्र प्रवेश गर्नुहुँदैछ र यहाँलाई लामबद्ध भएर बसिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र अब यस पछाडि यो हाम्रो हुनुहुन्थ्यो रेडको बोइजका हाम्रा खेलाडी साथीहरू र हाम्रो टिम क्याप्टेन। अब यस पछाडि हाम्रा केवाइसीका टिम खेलाडी साथीहरू र टिम क्याप्टेन हाम्रो प्राङ्गणमा प्रवेश गर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूले ताली बजाएर स्वागत गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र हामी खेलाडी साथीहरूलाई बल नखेलिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्छौँ र यहाँहरूले लाइन लागेर बसिदिनु पर्ने हुन्छ र प्लिज यहाँहरूले बल नचलाइदिनु हुन, नखेलाइदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ हामी युथ ग्रुपको तर्फबाट। यसै गरेर अब हाम्रो केवाइसीका हाम्रा खेलाडी साथीहरूलाई ग्राउन्डमा प्रवेश गरिदिनु हुनको निम्ति हामी विनम्र अनुरोध गर्छौँ। हामीसँग समय निकै छोटिँदै गइसकेको छ। दर्शक महानुभावहरू र खेलाडी साथीहरू यहाँले बुझिदिनु हुनेछ।
र अब यस पछाडि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहनेछ र यसको लागि पनि तयारी अवस्थामा बसिदिनु हुन म यहाँ आयोजक टिमलाई अनुरोध गर्न चाहन्छु। पछाडि हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहेको छ। सम्पूर्ण दर्शक महानुभावहरूले हामीलाई अब केही समय धैर्य धारण गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। त्यस पछाडि हाम्रो चिट्ठाको कार्यक्रम छ र चिट्ठाको कार्यक्रम पुरस्कार वितरण अगाडि या त पछाडि भन्ने हाम्रो आयोजक टिमले सल्लाह गर्दै हुनुहुन्छ र यहाँहरूले धैर्य धारण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। र हाम्रो आज यस समारोहका प्रमुख अतिथि खर्च लामाज्यू, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आजको फाइनल कार्यक्रमको सभापति महोदय र विशेष अतिथिज्यूहरू र खेलाडी मित्रहरू र यहाँ यस खेललाई सफल पार्नुभएका सम्पूर्ण दाजुभाइहरूमा स्वीकार्नुहोस्, नमस्कार। हुन त पूर्व वक्ता मित्रहरूले सबै बोलिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि हामीसँग केही समय छैन र ट्याक्स युथ ग्रुपले।